प्रिय दर्शक महानुभावहरू, आज म अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेना स्थित पोखरेल कृषि फर्ममा आइपुगेको छु। व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्नुभएका सुरेन्द्र पोखरेलसँग म आज कुराकानी गर्नेछु। उहाँले विगत 3 वर्षदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनुभएको छ। उहाँको घरमा अहिले 5वटा टनेल रहेका छन्। यहाँ आगामी दिनका उहाँका लक्ष्यसहित तरकारी खेती गर्दा भोग्नु परेका समस्या, बजार व्यवस्थापन कस्तो छ, सोही सन्दर्भमा म कुराकानी गर्न उहाँसँग यो उहाँकै कृषि फार्ममा आइपुगेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। हिन्दुखबर.कमको कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद घनश्यामजी।
तपाईँ कहिलेदेखि यो व्यावसायिक तरकारी खेतीमा आबद्ध हुनुभयो?
अहिले लगभग 3 वर्ष भन्नुपर्छ। 3 वर्ष सुरु भयो मेरो, दर्ता गरेर सुरु गरेको त 2 वर्ष भयो। तरकारी खेतीमा म आबद्ध भएको चाहिँ 3 वर्ष भयो।
सामाजिक काम अगाल्दै आउनुभएको थियो तपाईँ, जुन नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 2 को क्षेत्रीय उपाध्यक्ष हुँदै जिल्ला कार्य समितिको जिल्ला सदस्य पनि हुनुभयो। एकाएक तपाईँ समाजसेवासँगै यो तरकारी खेतीलाई तपाईँले कसरी अगाडि बढाउनु भएको छ?
यसमा त विशेष गरेर घनश्यामजी भन्नुपर्दा के भन्नुपर्छ भने हामी सामाजिक जुन अभियन्ता हौँ, उहाँले समाज सुदृढीकरणको लागि के गर्न सकिन्छ, पहिले आफू उदाहरण भन्नुपर्छ भन्ने एउटा धारणासहित सबैले आम नेपालीले यसरी आफूलाई समाजसेवासँगै पारिवारिक दायित्व प्लस राष्ट्रको दायित्व बोध गर्ने तरिकाले कृषि अहिले नेपालको लागि कृषि उत्तम हो भनेर म कृषि पेसामा आबद्ध भएको हुँ।
जुन अहिले तपाईँको बारीमा टमाटर खेती विशेष गरेर 5वटा थाई टनेल बनाएर टमाटर खेती सुरु गर्नुभएको छ, तपाईँको आगामी दिनको लक्ष्य के छ?
अहिले लगभग यसलाई मैले 20वटा टनेलमा परिवर्तन गर्ने सोच, अपग्रेड गर्ने सोच बनाएको छु। अब पालिकासँग त्यस खालको अनुरोध पनि मैले गरिराखेको छु, टनेल मलाई उपलब्ध गराइदिनु पर्यो भनेर अनुदानमा टनेल दिने व्यवस्था गर्छ, अहिले कार्तिकमा उपलब्ध गराउँछौँ भन्ने खालको आश्वासन पनि पाएको छु। र टनेलभन्दा बाहिर बोडी सिमीहरूको अहिले पनि छ, यसरी अगाडि बढ्दै गएको छु।
अहिले जुन तपाईँको टनेल खेतीमा टमाटर प्रशस्त मात्रामा भएको हामीले देख्यौँ। तपाईँले टमाटर बिक्रीका लागि कहाँ पुर्याउनु भएको छ? बिक्रीको बजारको अवस्था कस्तो छ? अहिले कतिसम्म दर रेट पार्नुभयो टमाटरको प्रति केजी?
होइन, अहिलेको यो सालको भन्नुपर्दा त विगत सालमा त 30, 35, 40मा पनि हामीले बेच्ने गरेको हो। अहिले रेट राम्रो छ, 50देखि माथि 70सम्म पनि हामीले बेच्ने गरेका छौँ। बजार व्यवस्थाको कुरा गर्नु भने स्वयं आफै भिडेर तरकारी बजारदेखि लिएर जुन तरकारी व्यवसायीहरू छन्, व्यापारीहरू छन्, तिनीहरूसँग आफै गएर कन्ट्याक्ट गरेर गर्नुपर्ने व्यवस्था छ। छुट्टो कुनै व्यवस्था छैन। राज्यको तर्फबाट कुनै त्यस निश्चित ठाउँ लगाएर हामीले बुझाउनु पर्ने ठाउँ चाहिँ छैन।
तरकारी खेती पनि नगर्ने बिचमा जुन बिचौलियाहरू हुन्छन् उनीहरूलाई तपाईँले टमाटर दिनुभएको छ कि सिधै बजारसम्म पुर्याउनु भएको छ?
होइन, बिचौलियाको बिक्री त छ नै नेपालमा, त्यो कसैले ढाँटेर ढाँटिन, बिचौलियालाई दिनुपर्छ। त्यो सबै टमाटर लगेर तरकारी पसलमा लगेर छोडेर उनीहरूले एउटा तरकारी पसलले कति थेक्छ र हाम्रो उत्पादन थेक्नै सक्दैन, बिचौलियालाई बुझाउनै पर्ने हुन्छ।
यी 5वटा टनेलबाट तपाईँले कति टमाटर उत्पादन गर्नुभयो यो वर्ष?
अहिलेसम्म यो सालमा 5वटा टनेल 50 क्विन्टलको हाराहारी मैले बेचेँ होला। अझै छ टमाटर, अझै बेच्न बाँकी छ, हेरौँ।
विशेष गरेर ग्रामीण क्षेत्र हो यो, बर्खाको समयमा यातायातको समस्या निकै नै पर्छ।
हजुर,
अहिले कसरी कसरी यातायातको व्यवस्थापन गर्नुभयो?
निकै पर्छ, निकै पर्छ। अब टाउकोमा बोकेर गाडीसम्म पुर्याउनु पर्छ। लगभग यहाँ आधी घन्टा पौने घन्टाको बाटो माथिसम्म पनि जानुपर्ने हुन्छ। कहिले कहिले गाडी चाहिँ 15-20 मिनटको बाटोभन्दा तल त आउँदै आउँदैन। हाम्रो यहाँ फर्मसम्म गाडी आउने व्यवस्था छैन अहिले। माथि 15-20 मिनटसम्म टाउकोमा बोकेर लिएर जाने अनि त्यहाँ लगेर गाडीबाट पठाउने गरेका छौँ।
यहाँ निर्माण भएका 5वटा टनेलहरू छन् जुन तपाईँले अनुदानमा खरिद गर्नुभएको कि आफै खरिद गरेर सुरुवात?
यो पालिकाको अनुदान 50% अनुदानमा टनेलहरू उपलब्ध भएको थियो। अरू खर्च चाहिँ मेरो। टनेलको प्लास्टिक चाहिँ 50% अनुदानमा उपलब्ध भएको थियो पालिकाबाट।
जस्तो यो टमाटर खेती उत्पादन गर्दा एक्लै त यत्रो 5वटा फर्महरूमा उ गर्न उत्पादन गर्न त एक्लै सम्भव पनि छैन होला।
हजुर,
कसरी व्यवस्थापन गर्नु? मान्छे कसरी खोज्नु भएको छ कि रोजगारी दिनुभएको छ कि?
होइन, एकजना मेरो यहाँ हाम्रो पोखराको गाविस मन्चु गाविस पुरानो साबिकको 6 नम्बर वार्डको देवरावल भन्ने भाइ हुनुहुन्छ, उहाँ मेरो सहयोगी रूपमा हुनुहुन्छ। मैले उहाँलाई पारिश्रमिक दिने गर्छु, मासिक 15,000 रुपियाँ दिएर राखेको छु। एकजना लेडिज हुनुहुन्छ, उहाँलाई चाहिँ मासिक 6,000 दिएर राख्ने गरेको छु। दुईजनाले सहयोग गरिराख्नु भएको छ।
स्थानीय सरकारले आगामी दिनमा यस्ता व्यवसायिक कृषकहरूलाई के गरिदिएमा थप सहज पुग्थ्यो जस्तो तपाईँलाई लाग्छ?
यसो छ कि यो कृषि हाम्रो देशको कृषि प्रधान देश भन्ने एउटा भनाइमा मात्र सीमित रहेको छ। यसका लागि निश्चित एउटा भिजनसहित बजार व्यवस्थापन, उत्पादन गर्दा कृषकलाई हुने चाहिने आवश्यक दक्ष ज्ञान लगायतका कुराहरू राज्य अथवा कुनै निकायले व्यवस्था गरिदिएमा अझ यसलाई बढाउँदै लिएर जान सक्ने मेरो आफ्नो निजी अनुभव चाहिँ छ।
तपाईँ जुन राजनीतिबाट पनि माथिल्लै तहसम्म पुग्नुहुन्थ्यो होला, एक्कासी किन राजनीतिलाई विश्राम गर्नुभएको कि क्रियाशील हुनुहुन्छ, कसरी यो व्यवसायमा लाग्नुभयो?
होइन, विश्राम होइन, विश्राम होइन, यो त राजनीतिको एउटा पहिलो चरण हो। हेर्नुहोस् घनश्यामजी, मैले यसलाई यसरी बुझ्छु, राजनीति गर्ने समाजका लागि हो। समाजमा केही गर्न सकियो भने त्यो राजनीतिको उपलब्धि हो। उपलब्धिविहीन पदीय राजनीतिबाट बाहिर गएको चाहिँ हो, तर उपलब्धिमूलक राजनीतिमा म सुरुवात गरेको हो। मैले यसलाई यसरी लिन्छु।
म पणेनाका धेरैजसो घरहरूमा डुल्ने अवसर पाएँ। यो घरहरूमा डुल्दै गर्दा अधिकांश घरमा तालचा लागेको छ कि त वृद्ध बुबा आमा मात्रै नै हुनुहुन्छ। युवाहरूलाई तपाईँले यहाँ उदाहरणीय बन्न सक्नुभएको छ। तपाईँहरूले युवाहरूलाई कसरी यस कृषि पेसामा लागे हुन्थ्यो भन्नुहुन्छ?
होइन, यसो छ, यो आम पणेनाको मात्रै नभएर नेपालकै अहिले सबभन्दा ठुलो उसको रूपमा देखिएको छ। विदेशी पलायन हुनु, युवाहरू चाहिँ बाहिर जानु, त्यो रोजगारीको अभाव हो। जस्तै मैले सुरु गरेपछि यहाँ एकजना हाम्रो भाइ हुनुहुन्छ, बोयर हब, उहाँले सुरु गर्दै हुनुहुन्छ। अब तत्कालै मैले पनि बोयर हबमा आफूलाई पनि लाने कोसिस गरेको छु, तपाईँले देखिहाल्नुभयो, दुई चारवटा बोयर छ मसँग। एकजना भाइ हुनुहुन्छ, उहाँ त्यस्तै फर्कने क्रम चाहिँ छ अलिअलि।
अब तपाईँको म पारिवारिक पृष्ठभूमितर्फ जान चाहन्छु। जुन अर्घाखाँची जिल्लाको साबिकको जिल्ला विकास समिति, हाल जिल्ला समन्वय समिति, जुन सभापति पदमा हुनुभयो आदरणीय
मेरो बुवा, हजुर,
हजुरको बुवा खगेन्द्र राज पोखरेल, उहाँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति पनि तत्कालीन समयमा हुनुभयो।
राज पोखरेल हुनुभयो, पार्टी सभापति पनि हुनुभयो। त्यसभन्दा पहिलेदेखि नेपाली काङ्ग्रेस पार्टी सभापति हुनुहुन्थ्यो, जिल्ला पार्टी सभापति, त्यसपछि जिल्ला विकास समितिको सभापति हुनुभयो। अहिले चाहिँ अलि उमेरले पनि उहाँलाई साथ दिएन र स्वास्थ्यले पनि साथ नदिएको हुनाले सक्रिय राजनीतिमा नभए पनि हाम्रो मार्गदर्शकको रूपमा घरमै हुनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ।
मार्गदर्शकको रूपमा तपाईँलाई राजनीतिमा क्रियाशील गराउने र अझै माथि मेरो छोरालाई सांसद मन्त्रीसम्म बनाउनु छु भन्ने अपेक्षा लिनुभयो या लिनु भएन? तपाईँको क्रियाशीलता घट्यो कि कहाँनिर के पर्न गयो?
होइन, यसो छ, उहाँको स्वभाव र मेरो स्वभाव, उहाँ एकदम प्रजातन्त्रवादी हो, स्वभावमा लगभग लगभग हाम्रो मिल्दो खालको छ। उहाँले पनि के भन्नुभयो मलाई भने, केही कुराहरू गरेर देखाउनुपर्छ जसले विश्वास आर्जन गर्न सकियोस्, त्यो विश्वासको राजनीति गर्न सक्छु, गर तिमीले। यो भैँफुट्टा राजनीति जो अहिले मैले भन्दै गर्दा अलि बढी पनि होला चलिराखेको छ उसमा पार्टीभित्र, त्यसलाई नगरेर एउटा विश्वासको राजनीतिबाट अगाडि जाऊ, आफ्नो धरातललाई कायम गर, धरातलपछि सुस्थ सुस्थ बन्दै जान्छ भन्नुभएको छ। अब हेरौँ के हुन्छ, त्यो त भविष्यको गरमा भएको कुरो हो। राजनीतिमा क्रियाशीलै छु म, राजनीतिबाट विमुख चाहिँ छैन।
तपाईँ राजनीतिमा क्रियाशील सँगसँगै यो कृषि पेसालाई कसको प्रेरणाले यसरी अगाडि बढ्नुभयो त?
पेसालाई पनि अझै अगाडि यसरी आउँदै गर्दा मैले साँच्चै भन्ने हो, आत्मैदेखि भन्ने हो भने मेरो भतिज भन्छु मैले उसलाई, हाम्रो पालिका अध्यक्षजी हुनुहुन्छ अच्युतजी, उहाँले सुरु गर्नुभयो जसरी कृषिको लागि यसो हेर्थेँ म गएर राजनीति गर्ने क्रममा त उहाँका जाने आउने मेरो बढी नै भइरहेको थियो। हेर्दाखेरि सँगै लिएर जान त सकिँदो रहेछ नि भन्ने खालको ती उहाँबाटै मैले विशेष गरेर प्रेरणा लिएको।
आगामी दिनको लक्ष्य तपाईँको के छ अब?
अब कृषि पेसालाई एकदम उच्च स्तर पुर्याएर विदेश पलायन भएका जुन युवाहरू छन् यसमा गराएर यो पाणिनी एकलाई एउटा कृषिको केन्द्रबिन्दु बनाउँदै आफूलाई चाहिँ राजनीतिमा अगाडि लिएर जान सोच बनाएको छु। अब हेरौँ कतिसम्म सफल हुन्छ।
केही मैले सोध्न भुलेको र तपाईँले केही भनौँ जस्तो लाग्यो भए अन्त्यमा राखिदिनु नि अनुरोध गर्छु।
त्यस्तो केही छैन। मैले के अन्तत के भन्न चाहन्छु भने नेपालबाट जुन पलायन हुने युवाहरू शक्ति जुन छ उहाँहरूलाई के भन्छ, यही माटोमा सुन फल्छ, फर्केर आउनुहोस्, गरौँ केही, मिलेर गरौँ, हातमा हात काँधमा काँध मिलाएर गरौँ, यहीँ केही हुन्छ, त्यसले देश समृद्धि हुन्छ, तपाईँ हामीलाई समृद्धि हुन्छ, बुढाबाका बुवा आमाको काखमा बस्न पाइन्छ। यो कुरा चाहिँ उहाँहरूसँग यो सन्देश यही हिन्दुखबर.कमबाट पुगोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।